Hello everyone, welcome back to my new video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म नि सन्चै छु भन्नुपर्छ। अनि अहिले चाहिँ म माइतमा छु। सो आज चाहिँ हामी बस्न पर्ने भयो, मैले अगाडिको भिडियोमा नि भनेको थिएँ। अनि अहिले चाहिँ 9 बजिसकेको छ। गाउँमा चाहिँ पुरा कुहिरो डम्मै लागेको छ कि, अनि यस्तो जाडो छ कि गाउँमा। अनि हामी खाजासाजा खाएर बसेको। मौसम यस्तो छ साथीहरू, हेर्न सक्नुहुनेछ। अब यहाँ घर सफा गर्नुपर्छ। यहाँ चाहिँ मम्मीले कुँडो खुवाउँछ।
सियामसी मामुले सिङ हार लाउने सिङ हार लाउने स्यामसी
ए सुई ए सोलेर च्याम्सी रहेछ। ए यहाँ चाहिँ पुरा हाम्रो बाख्रा छ। बाख्रा खसी चाहिँ एउटा ठुलो अनि कुँडो खुवाउँदैछ। अनि अब चाहिँ म घर सफा गर्नुपर्छ। जाँगर चलेकै छैन कति पनि। म कुण्डको अल्छी मान्छे। यस्तो जाडो छ कि साथीहरू, मुख पनि धोएको छैन क्या मैले। अब एकछिनपछि भेट्छु ल। हामी चाहिँ गोठतिर गएको बाख्रा बाँध्न। म घर चाहिँ एकछिनपछि सफा गर्छु। एकदम चिसो जाडोले केही काम गर्न मन लागेन। ल मम्मी हेर्नु, अब हाम्रो मम्मी, हाम्रो दाउरा यहाँ यति रहेछ, उता पनि रहेछ। यो हाम्रो मम्मी सन्चो हुँदा यस्तो छ कि होइन, अनि बिराम हुँदा मात्र हो कि त्यस्तो गाह्रो। अब तै पनि छिनछिनमा बिरामी भइरहेको छ। अनि साथीहरू आज चाहिँ घर जाने भन्दै थिएँ, भन्नेको भएन, भोलि दिदीहरूलाई बोलाउने भन्ने कुरा भएको छ। किनभने अब मिस्टर लामा जाने बेला भइसकेको छ। अनि यहाँ सबैजना भेटघाट गर्ने। आज फेरि हाम्रो मुसाबा भेट्नु भएको थियो नि, आज चोखिने दिन हो। अनि मैले चाहिँ मम्मीलाई जानु भनिदिएको छु। अनि के भने बिहा नहुने मान्छेहरू, ए बिहा भएर यो टिका नफुकाउने मान्छेहरू चाहिँ यो घोटमा केमा जानुहुन्न भन्छ, तर मलाई त्यस्तो चाहिँ विश्वास लाग्दैन। तैपनि मम्मी जानुहुन्छ। अनि बाबा जानुभएको छ। अनि त्यही भएर म चाहिँ मम्मीसँग बसिदिएको। आज गोठमा आइपुग्यौँ हामी फाइनल्ली, म र मम्मी। मेरो मम्मी चाहिँ बिरामी भएर हैरान छ, बाटै देखेन।
काकिना उपर काकी राछा
कुँडो दिन आएको क्या हामी। ए गोठ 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 ल है, यही हो गाउँघरमा यस्तै हो। पहिला पहिला त यहाँ सुत्ने ठाउँ बनाउँथ्यो अनि गोठमै सुत्न आउँथ्यौँ कि, आजकल त आउँदैन। हेलो फुर्के। अनि यता तल चाहिँ रोड छ, रोड रोड यहाँ रोड छ हाम्रो घरमुनि रोड, घरमाथि नै रोड छ। अनि त्यही हो साथीहरू, यही हो गाउँघरको। ल हेर्नुहोस्, 9 बजे 9:30 भइसक्यो। यी यस्तो छ गाउँमा, यस्तो जाडो छ, जाडो। लाउने
कुरा गयो।
मोबाइल। ल है, हामी चाहिँ फर्केको साथीहरू। मम्मीसँग एउटा टिकटक बनाइदिएँ। अनि अब चाहिँ हामी घरतिर लागेको। अझ बाटाटा सर्टो
अच्छा।
नलाने
बाटो
बाटो छोडेछ कि बिस्तारै न। कुकुरेका भन्ने 10 बज्न लागिसक्यो कि के हो यस्तो। आमामामा, तर मुख धोएकै छैन। आया केरा बारी छ हाम्रो घर, यति धेरै केरा हुन्छ कि हेर्न सक्नुहुनेछ। हामीले चाहिँ केरा किन्नै पर्दैन। हाम्रो बाजे बितेर जानुभयो अनि बाजेले रोप्नु भएको कि, बाजेले रोपेदेखि फैलेको त्यति धेरै छ। ल ल आइपुग्यौँ हामी, एकछिनपछि भेट्छु ल। बोजू भाँडा धुनु भएछ, बिहान एक लट मैले धोथेँ, खाजा खाएको धोएकै थिइनँ क्या। यहाँ सफा गरेर भ्याएँ यतिमा। अनि यहाँ बाहिर पोछा लाउनै छ, भित्रबाट लिएर भ्याएँ पोछा लाउन। बोजै उठ्नु भएको छैन त, चकटी बुन्दै हुनुहुन्छ बोजै, त्यही भएर साथीहरू
सिमीको बाख्राले खान्छ फाल्छ।
अनि बोजैले चकटी बुन्नु भयो। यस्तै हो कि सफा गर्ने मान्छे हुँदैन घरमा। ल हामीलाई यही घर प्यारो छ, हामी यहीँ जन्मेर हुर्केको।
हेर्नुहोस् न। हो।
किन होइन नि? हजुर, त्यही भएर धन हुनेहरूले धनको घमण्ड नगर्दा हुन्छ। आयो आयो, हानिदिउँ, ए चप्पलले हानिदिन्छ अनि थाहा पाउँछ।
त्यो दुईटा बच्चा हरायो सदमा बसेको यता उता हेर्दै बस्छ रिचा।
कहाँ ए आलु लोकल आलु बसेर आएको छ।
यो
यो मैले घर स्यात्तै बढाएर राखेको छु यहाँ, मम्मीले हिजो लिपेर राख्नुभएको।
खैले
अनि मम्मीले रक्सी बसाल्नु भयो तल।
माथि आलु ढिन्चे मसेकै कान्छी
हाम्रो मम्मीले चाहिँ आलु रुचाउँदै रुचाउनुहुन्न कि। भुजाले चकटी बुन्नुभयो, चकटी यो वाला चकटी चाहिँ तपाईँहरूले प्रायः देख्नु भएको छैन होला। टोपी लाउँदा त कस्तो न्याच्चै परेको देखेको क्या मलाई त होइन। अनि यहाँ चाहिँ रक्सी बसाल्नु भएको कि मम्मीले। उइ ए हो ए ओइ कुरिका। त्यही हो साथीहरू, हामी चाहिँ रक्सी पारेरै पार्छौँ जहिले। यहाँ हाम्रो गाउँतिर चाहिँ यो रक्सी पार्ने चाहिँ हाम्रो यो के भन्छ उसै भइसक्यो कि के अरे भन्नै जानेन। भाले छ नि साथीहरू, हाम्रो बोजैले मिस्टर आशिष लामा जानुभन्दा अगाडि काटेर खुवाउने भनेर राख्नु भएको रे, बोजैले राख्ने भनेर राख्नु भएको रे।
अब बोजूले दियो बोजू
अनि दिदीहरू चाहिँ नआउने रे के, दिदीहरू आएको भए चाहिँ बाख्राको पाठी के काटेर खाने भन्दै थियो। अब त्यही भएर बोजैले चाहिँ राख्नु भएको रे, अब यही काटेर खाने रे भोलि। कुकुरेका अब कराउँछ क्या। उफ उफ वाउ, यस्तो भाग्यमानी ज्वाइँ भाग्यमानी नाति चाहिँ हुनुपर्छ है साथीहरू। हेर्न यो थाना सेर बस्यो बिचरा। मम्मीले त आलु काट्दै बाहिर आइपुग्नु भयो। म चाहिँ मोबाइल यत्तिकै हेर्दै हिँडेको छु, तर मैले पनि काम गरेको छु, मैले नदेखाएको मात्र। ल एकछिनपछि मम्मीलाई फेरि आलु खाने मन लागेन अरे, र मम्मीले आलु रुचाउनुहुन्न कि। यो गुलाबको फुल लाने घर। हामी चाहिँ अब भात खान लागेको, मुख नधोइकन। टमाटरको अचार, लोकल टमाटरको अचार यहाँ पिसेको। हातमा तरकारी आज के छ?
त फेरि
आलु र साग।
भट्ट
ए भात निकालेको छु मैले यहाँ। अब मै चाप फाट्ने के मेरो। ओइ आइज भात खानु। साथीहरू हामी चाहिँ खाना खाएर भ्याइसक्यौँ। अहिले चाहिँ हामी अमला टिप्न जाँदैछौँ। बल्ल अहिले उज्यालो भयो। बुढो कति बज्यो?
12 बज्यो होला नि।
एक बज्नु लाग्यो होला। ल हामी चाहिँ जाँदैछौँ यता। ऊ यहाँ तल छ कि हाम्रो गोठा बिहान यो मान्छे अनि म अनि सुभाष भएर त्यो के अहिले भात खाएर हिँडेको कस्तो भयो? कहाँ यताबाट हो कि हिँड्ने?
तलै त जाने हो, तल झर्छ सुन अमला नि तल।
ए
हेर नि अमला टाउकोमा हाल्ला मेरो। एकछिन है म तल जान्छु।
आफूले आउने रहेछ नि फेरि। यति भइसक्यो 2 मिनटमै।
कता गयो?
उयो छ अगाडि
उता माथि, ए ऊ यहाँ तल।
हो
खै बुढो यता हेर्नु न, यता हेर्नु न।
म त्यहाँ डालामा हान त, माथिबाट हान न, तल होइन कि।
ओए ओए ओए
यसरी यसरी ठ्याक्क हान न माथिबाट
ओए यता हेर्नु न, यता हेर्नु न।
एकछिन न।
हेर्न पनि एकछिन भाइ, कस्तो खालको मान्छे हो।
ऊ काका पुरा यार। रुक रुक
हामी अमला टिपेर आइसक्यौँ। यो मम्मीले गुन्द्रुक
कुर्सी झिटा मुढा राख नै छिर अझ म
आउँ यिनीहरू छ के गुन्द्रुक यसरी निकाल्छौँ हामीले। सुभाष छिटो आएछ त, मुढा लिन जा। गुन्द्रुक राख्नु चाहिँ यसरी हो, म अहिले देखाउँछु तपाईँहरूलाई। अनि आमालाई यत्रो टिप्यौँ मम्मी।
के थियो
जान्छ र घाम लाग्यो। ओइ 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 परेवा। चाहिँ गुन्द्रुक निकाल्छु म निचरेर यहाँ यस्तो गर्छु। निकालेपछि यहाँ सुकाउनु पर्छ।
लड्लाई
अब म चाहिँ गुन्द्रुक निकाल्छु साथीहरू निचरेर।
अन्डा पाऱ्यो होला यार। सुकाउने हो यहाँ तिरपालमा सुकायो भने
खै खै
गुन्द्री बिग्रिन्छ त्यसरी। यहाँ सुकाइहाल्छ त।
अठा
यहाँ नि हो बिछ्याउने।
आ आ आ ओरे दाट बाबु ngai thwale
होरेल गरिदियो अरे।
त्यो फेरि यहाँ ल्याउनु निचार्नु पर्यो नि।
खाना।
बोजूले कहाँ तुर्छ त नि यता।
ङै दाले।
हाम्रो गाउँमा बेसार सुकाएको बुझैले।
त्यो डल्लो भएको
मैले गाथा क्या।
म चाहिँ यहाँ निचार्दैछु, उता देखा
खै
अनि यहाँ हाम्रो बुझै छ।
बजैलाई
ए बिजेको त्यो
पुसेनले हेर्नु त्यहाँ फिजाउनु भएको छ है पुसेनले।
खिचाउनु भएको छ। म चाहिँ क्यामेराम्यान भन अझै।
अनि म चाहिँ क्यामेराम्यान। अनि हेर्नु पुसेनले त यहाँ डल्लो भयो, डल्लो यो डल्लो त्यो ढुङ्गा हटायो हुन्थ्यो नि त्यो हाम्रो यहाँ काकातीहरू।
सुकिसक्यो। त्यो कार उडाउँछ भनेर हो कि।
अनि हेर्नु म त
पार्टी
पानी देखाइने
यत्तिकै हिँडिरहेको झ्याउला मलाई। अनि हाम्रो गोरुहरू त्यहाँ छ
बिहान गोठमा गएर नि देखाइसकेँ मैले।
हो यो। अनि ऊ त्यहाँ छौरी बसिरह, ऊ त्यसको बच्चाहरू बिचरा हरायो।
मैले
अनि कान्छीले लाने भन्थ्यो सेतो। अनि कान्छी बिचरा मनमनै रोइरह। अनि कान्छीले डल्लो बनाइरह।
डल्लो बनाएको होइन कि निचारेको।
निचारेको ए निचारेको रे गाइज। अब एकछिनपछि भेटौँला।
अहिले चाहिँ गुन्द्रुक यसरी सुकाउनु पर्छ, अनि मजाले सुकेपछि मात्रै गुन्द्रुक खाने बेला हुन्छ। यहाँनिर छ। अनि यहाँ ल हामी चाहिँ अब घर जाउँ। यसो मुढा डाकिदियो अल्के अल्के ल जाउँ।
आलो म माउले राग्यो होला।
ल हामी चाहिँ घरतिर लागेको। अब यहीँ हो घर, टाढा होइन। अनि बाबु खासमिया झन् भन्दै खुसी भयो। बाबु खासमिया झन् अरे के बोजैले। ल हामी घर आयौँ। अब एकछिनपछि भेट्छु। अब मुख सुक धुनुपर्छ। साथीहरू 4 बजिसकेको छ। बल्ल चाहिँ म मुख धोएर अब चाहिँ माथि निमाको घर जाँदैछु। चटपट खान मन लाग्यो कि, अनि चाउचाउ लिन। अनि घरमा मान्छे चाहिँ छैन, निकालेर ल्याउने हो। मैले दिदीलाई फोन गरिसकेको छु। अनि अहिले चाहिँ घरमा छ्यामा आउनु भएको छ। हाम्रो पाउहरू फर्काउन छ अरे, त्यही भएर सिल पोल्दै पोल्नको लागि पिठो मुस्दै हुनुहुन्छ। अहिले पछि देखाउँछु। अहिले चाहिँ म माथि घर गएको। यता चुकुल खोलिसकेँ। वाइ वाइ चाउचाउ पसल चाहिँ यहाँ छ साथीहरू। कतिवटा लैजाउँ, 5वटा रहेछ यहाँ। मैले के लगाऊँ, के लिएर जाउँ? यो पिरो चाउचाउ त नलैजाउँ होला। पैसा चाहिँ अहिले बेलुका दिदीलाई दिने। के लाने त, चोखोपन। 5वटा चाउचाउ लिएँ, त्यति हो। कार्टुन नै बोकेर जाँदैछु म 5वटा चाउचाउको। गएर म चाहिँ अब चटपटे बनाउँछु। चाउचाउ साँधेर खाने केही भएन सामानहरू। यताभित्र पिठो मुस्दै हुनुहुन्छ। अब हामी खान्छौँ चटेपटे। यो चल्लालाई नै हालिदिनुपर्छ क्या यहीँ। हेर न छिटो निकालेको लेमन। स्याबास।
औला चराइहाल्छ।
सेल पोल्ने यता तलै चाहिन्छ नि वास्तवमा।
खै खोल्थ्यो।
यता सेल निकाल्ने मिस्टर लामा, ज्वाइँ राजा हेरेर खाने यता नवीन आली लामा, हाल्ने उता मिस्टर लामाको माइजू श्री बालकुमारी हाल्ने, अनि उता छ्यामा। अनि मलाई चाहिँ यहाँ झ्याउलाइरह। अहिले चाहिँ मैले पोलेको सेल साथीहरू यस्तो भयो। बाग लाउनु पर्छ होइन, यहाँ फर्काउने। यता हेर्ने दर्शकहरू हुनुहुन्छ। यहाँ सेल हालेको मैले अहिले चाहिँ।
आयो बिरालो।
बिरालो चाहिँ टाढाको।
रात।
सुट भयो। अहिले त के भयो यहाँ?
किन हालमा अहिले?
फर्काउनु त है, हेरौँ फर्काउँदा। वाउ कस्तो दामी भयो। Hello everyone, good morning. अहिले चाहिँ म बिहानको कति बजिसक्यो अहिले? 9 बजिसकेको छ। अनि मैले चाहिँ घरहरू पुरा सफा गरेर भ्याएर अहिले चाहिँ यहाँ फेरि सेल पोल्न लाग्दैछौँ हामी। हिजो चाहिँ त्यो पोलेर भ्याउने बित्तिकै बाबाले पाउहरू फर्काउन गइसक्नुभयो। अनि त्यसपछि मैले भिडियो नै बनाएन क्या।
कान्छी मसला अत्ता छाला फेरि माले समस्या चल्टो कला दिसे खक्सन
अनि अहिले चाहिँ फेरि अर्को चाहिँ बाक्लो खान लिन्छ। अनि अहिले चाहिँ बिहान बिहान फेरि सेल पोल्दैछौँ, किनभने दिदीहरू सबै आउनुहुन्छ आज, अनि पाहुनाहरू छन्, त्यही भएर सेल पोल्दैछौँ हामी। अनि बाबाहरूले चाहिँ बाहिर मासु काट्दै हुनुहुन्छ, यहाँ मम्मी र म भएर। अनि पुरा एकछिन म बाहिर देखाउँछु तपाईँहरूलाई कस्तो मम्मी रातभरि बिरामी भयो क्या, त्यही भएर यतै आज त्यस्तो राम्रो बनाइराखेको छु मैले घर। म र सुभाष भएर गरेको सफा। अनि हिजो मम्मी त्यो सेल पोलेर भ्याएपछि खाना पकाउने बेला यस्तो बिरामी हुनुभयो, त्यसपछि भिडियो पनि बनाएन मैले। अनि त्यही हो साथीहरू, सन्चो हुँदा ठिक छ, सन्चो नहुँदा गाह्रो छ। ल एकछिन पछि नै भेट्छु ल। फर्स्टको सेल यस्तो भयो, अब अहिले कस्तो हुन्छ अब म हाल्ने हो, अनि तपाईँहरूलाई देखाउने छु। आजको यस्तो दामी भएको छ। ए क्लपै क्लपै। ओइ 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 ओइ, दामी भयो, यस्तो दामी सेल। ओ my God, साथीहरू फाइनली सेल भइसक्यो, यस्तो दामी भयो। पत्ता नै मलाई थाहा छैन।
यस्तो किन ल्याएको राम्रो
चाहिँ मासु पाक्दैछ हाम्रो के भन्छ आलेहरूको भान्जा।
काम नलाग्ने भान्जा,
काम नलाग्ने होइन, काम लाग्ने भान्जा हो।
छोरी जति अरूले लाने, छोरी जति अरूलाई दिने, काम गर्ने बेलामा मात्र बोलाउने,
हेर यता फेरि ही गर्दै हाँस्दै बसेर।
रुनी म अनि
अँ
सालीहरूलाई जिस्काउन पनि नपाउने,
ए
मैली सालीलाई जिस्कायो भने झन् रिसाउँछ।
मैले सालीलाई नै के के भन्छ, मेरो दुईटा के हो छ भन्छ।
कुखुराको मासु भ्याइसक्यो। अब चाहिँ यहाँ बाख्राको मासु, अनि अहिले चाहिँ उहाँजीले पकाउनुहुन्छ।
यति दाउरा हाल्दा
मैले धुवायो,
त्यो वर्ष भयो
फेरि अहिले बाह्र पोल्न जानुपर्छ म भित्र।
पोलिसक्यो म
अँ पोलेकै होइन। यहाँ चाहिँ मम्मीले बाह्र पोल्नु भएको छ। हाम्रो तरकारीहरू सब पाक्यो।
बाह्र त छोइदियो भन्छ मैले छोइदियो।
मजा मिसिने बाह्र। अनि पुरा टाउको दुखिरहेछ साथीहरू, यस्तो दुख्या, यस्तो पछाडि दुख्या, फुकेर बसेको। अब चाहिँ म के गर्दिनँ, एकछिन यहाँ पल्टिन्छु बच्चाको खाटमा।
ए सिगा ननिकाल है, भिडियो गर्छ अरे, सिगा निकाल्नु होइन है, भिडियो गर्छ अरे।
1 2 3 गो।
कान्छीले यता
हेलो, ओइ के गरेको तिमीहरू?
रोनिसको त निस्किएको छ।
रोनिस अगाडि। ओइ तिमीहरू के गरेको? हाँ के गरेको?
खनेको भन रनिस प्रिन्स, खाना खनेको।
खानेको? खाना खाएको यो यहाँनिर पुगेछ है।
लौरी थिएन
यता ल अब हामी चाहिँ भात खान्छौँ। कुखुराको मासु र बुटवल
अहिले मैले मारेँ।
त्यो थोरै खाँदैको भात
होइन, यसले खाएर भ्याइसक्यो। मासु त छ नि फेरि।
खानै बाँकी छ नि मासु त।
धेरै ल्या गजब ल्या है टोरी।
मासु खाएको। ए मासु
ए
खुर्सानी चोर।
खै सुभाष?
सुभाष आउँदै
सो साथीहरू हामी चाहिँ गाउँबाट आइसक्यौँ। अनि मैले चाहिँ भिडियोहरू बनाएर पुरा टाउको दुखेर हैरान भएको कि अहिले चाहिँ हामी फेरि माइली छेमाकोमा आएको छौँ खाना खानलाई, पाहुना भएर आएको।
होइन, सानो चमच हो फेरि, चमच हो यो, चमच अरे त्यो। गर नि
खान्छ नि यसले त।
चमच दिएन यसलाई।
भाउजू तपाईँको लागि स्पेसल चमच।
ए त्यत्रो त नै
अघि मलाई यो दिइरहेको अझै ला चमच अरे यस्तो पुग्दैन।
वाउ, होइन के के भन्नुभएको यो
कति खान्छ सोधेर दियो भनेको के फाला फाला गर्ला।
यता नि आइसक्यो। नभए